सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू।
हेर्नु न, हाम्रो घरबाट देख्ने त्यहाँनिर मौसम चाहिँ कस्तो राम्रो देखि।
अनि फाइनली साथीहरू मिससँग चाहिँ मेरो भेट भइसकेको छ। मिससँग भेटे
रोपाइँ गर्न आएको कविता मेरो रात पर्न लागिसक्यो।
म चाहिँ आज धेरै रोप्न पाइनँ क्या, बिउ ओसार्दा ओसार्दा।
हेर्नु साथीहरू अनुहार आमामा। अब चाहिँ
साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अब आजको दिन।
तो चलिए शुरू करते हैं।
फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ है। अनि अब आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु त तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिसक्नु भएपछि थाहा भइ नै हाल्छ है। अनि साथीहरू अब च्यानलमा नयाँ हुन्छ नि च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनु होला है साथीहरू। अनि अब म चाहिँ जाँदैछु साथीहरू। हेर्नु न मौसम पनि कति राम्रो छ क्या।
हेर्नु न, हाम्रो घरबाट देख्ने त्यहाँनिर मौसम चाहिँ कस्तो राम्रो देखिरहेको क्या। वा, आकाश कस्तो राम्रो देखेको क्या आज चाहिँ। अनि त्यसपछि अब म चाहिँ निस्किन लागेको, 9 बजेर 10-15 मिनट गइसक्यो। अब जानुपर्ने हुन्छ यता र जाने चाहिँ तलतिर हो। अनि त्यही हो
साथीहरू, अब म चाहिँ जानुपर्ने हुन्छ। अब म चाहिँ हिँडेँ होइन, अब जाम के कस्तो हुन्छ। अनि साथीहरू म चाहिँ रोडमा पनि आइसकेँ। अब मैले चाहिँ मिसलाई कुर्नुपर्ने हुन्छ है। अब म मिसलाई एकछिन कुर्छु, मिस अब आउनुहुन्छ अनि म चाहिँ मिससँग जानुपर्ने हुन्छ। अब भनि नै हालौँ न, किन अब नभन्ने हो र होइन। अब म चाहिँ खास गरी चाहिँ के भन्छ अरे मिसको हामीलाई पढाउनु भएको मिसको चाहिँ मेला जान लागेको धान रोप्नलाई। अनि त्यसपछि मिसले चाहिँ अब आउन भन्नुभयो। अनि हुन्छ अब नाइ भन्न पनि सकिनँ क्या है। अनि त्यसपछि जे भए नि मिस हुन्, आफूलाई आफ्नो गुरु है। अनि त्यसपछि अनि म चाहिँ जान लागेको। अनि त्यही भएर अब म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ एकछिन कुरेर। अनि मिस आउनुहुन्छ अनि भेटौँला है त साथीहरू। अनि फाइनली साथीहरू मिससँग चाहिँ मेरो भेट भइसकेको छ। मिससँग भेटेपछि चाहिँ भिडियो बनाउला भनेको थिएँ, वहाँनिर चाहिँ बनाउने माहौलै भएन क्या। अनि मिससँग भेटेर पनि हामी चाहिँ यता आइसक्यो है, खेतमा नि पुग्न लागिसक्यो होइन त मिस?
अब एकछिनपछि पुग्छ, अब 10 मिनटपछि पुग्छ।
ए, अझ 10 मिनट लाग्छ।
अनि
अनि म चाहिँ आज चाहिँ यता बनुवा भन्दा नि यतालाई के भन्छ अरे मिस?
छाप भन्छ।
छापमा चाहिँ हाम्रो मिसको चाहिँ मेला आएको म चाहिँ मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई है साथीहरू। त्यही हो, अब हामी एकैचोटि खेतमा गएपछि भेट्छौँ है त। अनि फाइनली साथीहरू हामी चाहिँ खेतमा नि आइसक्यौँ। मिसको खेत चाहिँ यहाँतिर, उतातिर चाहिँ धान रोपिसकेको रहेन, अब यता हो नि त बाँकी त। अब उतानिर चाहिँ बिउहरू छन् कस्तो राम्रो। अब हामी यो बिउहरू चाहिँ यता राख्छौँ अनि अलिक पछि भेटौँला है त। अनि साथीहरू अब यतातिर चाहिँ मेलो बन्दैछ, 11 बजिसक्यो तर रोप्न चाहिँ पाइएको छैन क्या। यहाँ मेलो बन्दैछ है, यहाँनिर ट्र्याक्टर लगाइरहन्, कोही कोही यहाँ खनिरहन्, त्यस्तै त्यस्तै भइरहेछ साथीहरू। अनि हामी 4जना रोपार छौँ। अनि त्यसपछि मिस पनि हुनुहुन्छ अनि म छु।
अनि मैले सँग चाहिँ म सहित चाहिँ 5जना छौँ। अब के कस्तो हुन्छ साथीहरू, अझै रोपेर सकेको छैन। म त अब यो वर्ष त मेलै हिँडेको छैन क्या। अनि खासै अब रोप्नलाई नि कस्तो लागिरहेको साथीहरू। अब अरू सर रोप्न सकेन भने मलाई कस्तो लाग्छ क्या फेरि। अब I hope सक्छु भन्ने आश त छ होइन। अनि यस्तो पेट दुखिरहेको क्या साथीहरू मलाई चाहिँ।
रोपाइँ गर्न आएको कविता मेरो रात
Oh my God!
मेरो रात पर्न लागिसक्यो, पानीले दिउँसो नि डिस्टर्ब गर्यो। ल है गाइजहरू, हामी अब सिद्ध्याउनु सिद्ध्याउन आँटिसकेछौँ।
हामीले चाहिँ साथीहरू कति गऱ्यौँ तपाईँहरूलाई हामी देखाउँछौँ है, तपाईँहरूलाई पनि भिजिट गरिहाल्छौँ नि हामी। हेर्नु त साथीहरू, आमामामा हालत त्यो हिलोले के पानी पऱ्यो है। अनि खाजा खाने बेला पानी परिदिरहेको क्या, कस्तो भइरहेको क्या।
अनि साथीहरू हामीले चाहिँ पहिला माथिबाट है गरेर यो सबै सकाएर उहाँ तलसम्म गरेर अनि फेरि यता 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 गरेर अनि यतातिर गऱ्यो। अनि अब चाहिँ यहाँ एउटा बाँकी, अनि यहाँनिर बाँकी, यहाँनिर त गऱ्यो, अनि त्यहाँ एउटा बाँकी छ माथि। अनि हेर्नु त यति बुढी आमा पनि आउनुहुन्छ साथीहरू मेला। उहाँ आमालाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला है। बिचरा यति बुढी मान्छे पनि गर्छन् क्या। अनि मैले त गर्नु परेन त साथीहरू। ल म पनि धान रोप्छु टक्क लाएर। अब यो बाँकी हो हाम्रो
म त रोपिरहेको छु धान है। ल है गाइजहरू, म त धान रोपिरहेको छु गाइजहरू।
मिसको खेती हो, टक्क लाएर।
अब के गर्ने, बिदाको बेलामा धान रोप्नु पर्यो, अनि फेरि भोलि पर्सि बिदाको बेलामा फेरि आउनु पर्यो।
अनि साथीहरू त्यही हो,
भिडियो पनि
भिडियो बनाउने माहौलै थिएन क्या।
होइन, पानी आएर साथीहरू भिडियो बनाउन पनि सकिएन।
अनि त्यसपछि
अहिले चाहिँ हामी सिद्ध्याउनु सिद्ध्याउनु लाग्यौँ। अब चाहिँ धेरै बेर छैन क्या, हामी अब 10-15 मिनटमा सक्छौँ। कविता चाहिँ रोपिरहेको छिन्, म चाहिँ आज धेरै रोप्न पाइनँ क्या, बिउ ओसार्दा ओसार्दा
अनि मिसलाई पनि गाह्रो।
म त आज बिउ ओसार्ने, खालै बिउ ओसार्ने काम मात्रै भयो क्या मेरो चाहिँ आज गाइजहरू। अनि हामीले चाहिँ अब धेरै नै रोपिसक्यौँ, अब सिद्ध्याउनु लागिसक्यौँ। यस्तो छ सबै सुर्का सुर्का भएको खेत छ क्या। फेरि हाम्रो गाइजहरू यहाँ यता हाम्रो हजुरआमा आमा यस्तो बुढी आमासम्म आउनु भएको छ हाम्रो मेलामा। आमा पनि दिनभरि आनन्दले हामीभन्दा पनि तगडा भएर रोपिरहनु भएको
कति छिटो रोप्ने क्या फेरि आमाले नि।
हो। आमाले पनि एकदम छिटो रोप्ने।
म चाहिँ अलिक खासै आउँदैन क्या छिटो छिटो रोप्नलाई।
अब यसरी हो क्या रोप्ने नि, यसरी नै हो, बिस्तारै बिस्तारै रोप्दै रोप्दै गएपछि थाहा हुन्छ कि आमाहरूले पहिल्यैदेखि अब धेरै वर्ष यसरी काम गरिरहनु भयो नि त, त्यही भएर चाहिँ आमाहरूले रोप्या चाहिँ छिटो छिटो। हामीले चाहिँ आज यस्तो धेरै रोप्यौँ भने गाइस ल अब हामी बाई, अब हामी चाहिँ अब राख्दैछौँ।
ल साथीहरू अब चाहिँ हामी यति सक्छौँ। अब माथि पनि सकिन लागिसक्यो, अनि यहाँ पनि अब धेरै होइन अलिकति अनि सकेपछि भेटौँला है त साथीहरू। अब एकैचोटि सकिन्छ अनि हामी भेट्छौँ। फाइनली साथीहरू हाम्रो धान रोपेर चाहिँ सकियो। अन्तिम धान रोपाइ चाहिँ यहाँ भयो यो गरामा, यो खेतमा। अब यताको यति, यहाँतिर यहाँतिर उता पर सबै वहाँ माथिदेखि तलसम्म सकियो साथीहरू। आए हेर्नु साथीहरू अनुहार आमामा। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू, रात नै परिसक्यो। अनि त्यसपछि अब म चाहिँ मिस सर मिससँगै जान्छु, उहाँहरू त कालीकृष्ण जानुहुन्छ नि त, अनि अब म पनि मिसहरूसँगै जान्छु। रात परिसक्यो, म चाहिँ यहाँ माथि कुर्छु यसो, उता पानी छ क्या ट्याङ्की, अनि यसो हात खुट्टा चाहिँ यसो धुनु पऱ्यो नि त, अनि गएर लुगा फेर्नुपर्छ। त्यहाँ अघि लुगा लिएर आएको थियो, लुगा फेर्नुपर्छ गएर। अनि यस्तो हिलो छ, यस्तो हिलोले त जानु भएन नि त। आमामा साथीहरू अब यहाँ पनि छ त टाढा, हिँडेरै गयो भने 1 घन्टा लाग्छ। अहिले आउँदा यहाँ भरि पानी थियो साथीहरू, रोपाइ गरियो नि त, त्यही भएर अहिले चाहिँ यति छ। अब यहाँ थोडा खुट्टा वासिङ गर्नु पर्ता है, पानी कत्रो ठुलो हो साथीहरू। अब चाहिँ हामी जान लागेको साथीहरू। हेर्नु नि त्यो गाउँ चाहिँ मलाई कस्तो मनपर्छ क्या, मैले अस्ति सर्ट भिडियोमा नि हालेको थिएँ, कस्तो राम्रो क्या यो गाउँ।
हो कहाँबाट देखायो तिमीले यो गाउँ र?
ऊ त्यहाँबाट आउने बाटोमा है, म त्रिशुली गएको थिएँ कि यहाँको बाटो आमा र म, कस्तो राम्रो है मिस, त्यो ठाउँको नामै थाहा भएन कि साथीहरू, कस्तो राम्रो।
ए सरलाई थाहा छ नि।
अब हामी चाहिँ जान लागेको, यस्तो वनको बाटो जानुपर्छ क्या। अब हामी जाँदैछौँ। अनि फाइनली साथीहरू म चाहिँ बेतिनीमा झरेर आइरहेको छु है, घर जाँदैछु। यस्तो गाह्रो भयो साथीहरू, बिचमा पानी पऱ्यो नि त, लास्टै गाह्रो भयो अनुहार आमामामा। अनि आज त मैले फाइनली गाइस 700 रुपियाँ कमाएँ हौ। यतातिर चाहिँ 600 दिन्छन्, अनि उता चाहिँ 700 थाहा थियो मलाई, अनि उतातिर चाहिँ यहाँभन्दा उता चाहिँ 100 रुपियाँ बढी थियो क्या, मलाई थाहा थियो। अनि ठ्याक्कै मिसले पनि मलाई 700 रुपियाँ दिनुभयो। अनि कसरी टाउको दुखिरहेको छ धेरै, मलाई रिङ्गाटो लागिरहेको। अनि मैले यो चाहिँ मेरो भिजेको लुगा हो, अनि लुगा फेरेर आएको म चाहिँ, किनकि अब कस्तो थियो क्या, हिलो पनि भयो, हिलै हिलो भयो नि त। अनि त्यही हो साथीहरू, अब म चाहिँ घर पनि पुग्न लागिसकेँ, अझै धेरै गाह्रो भयो। अनि हेर्नु न कस्तो साथीहरू, त्यो पानीमा भिजेछ सरले राख्दा पैसा है, च्यात्ते छ क्या यहाँनिर, च्यात्ते छ। अब चल्ला कि नचल्ला साथीहरू, घर गएर पानी टेप लाउनुपर्छ यार, एक दिनको कमाइ पो हो त। अनि साथीहरू अहिले चाहिँ 7 बजिसक्यो नि त, अनि हेर्नु न त्यहाँ एउटा किरा गरेर आयो क्या। अनि जे होस् म उज्यालोमा घर आएँ क्या, नत्र फेरि मलाई पनि डर लाग्छ क्या। अनि बिहान अलि ढिला भयो क्या रोप्नलाई, 11 बजीदेखि रोप्न पऱ्यो, 10 बजीको मेला हो नि त, हामी जान त गएको, तर त्यहाँ अब मेलो बनिसकेको थिएन नि त। अनि त्यही भएर चाहिँ अनि रोप्न ढिला भएर चाहिँ अनि दिउँसो अलि सकिँदैन भन्ने भएको थियो, किनकि अब पानी पऱ्यो। खाजा त साथीहरू हेर्नु यस्तो बिजोगसँग खाएको कि है, त्यो हुन्छ नि त।
खाइरहेको छु म मिन्टी लगाइछु।
ओए यिनीहरूले त मेहेन्दी र चुरा पनि लगाइसकेछ नि यार, मैले त लाउनै पाइनँ।
बल्ल बल्ल
ल केही छैन साथीहरू, म पनि भोलि लाउँछु म त है।
बजार अनि पुगेन मलाई भोलि अहिले त लगाइदिनु है।
ल ल, तर फाइनली साथीहरू म चाहिँ घर पनि आइसकेँ। अब आजको दिन यस्तै भइहाल्यो। अनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। तिनवटा भिडियो चाहिँ वाच गरेर चाहिँ अनि सब्सक्राइब गरेर चाहिँ सधैँ भिडियो हेर्न मन छ भने चाहिँ अल गर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि त्यहाँबाट त्यस्तै हो साथीहरू है। अनि त्यसपछि आज 32 गते हो साथीहरू। अब यो भिडियो आज आयो भने त आइहाल्यो, नत्र 1 गते आउँछ बेलुका। अनि अङ्कल चाहिँ घर आउने भन्नुभएको थियो, अङ्कल चाहिँ आउनु रहन्छन्। अङ्कललाई पनि धेरै माया छ है। अब के भन्छ अरे, अङ्कलको फुर्सद नभएर होला होइन, अङ्कललाई धेरै धेरै सम्झना छ। अनि साथीहरू त्यही हो, अब आज गाह्रो पनि भइरह, अब नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। अनि किप वाचिङ, किप सपोर्टिङ साथीहरू। सबैजना साथीहरूलाई बाई। फेरि पनि भन्छु साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। सबैजना साथीहरूलाई फेरि पनि बाई है त।